डुल्दा डुल्दै काठमाडौँ सहरमा हो तिमी नै छेउ, सबैको नजरमा हो आकाशमा जुन तारा।
राति राति कुनै कुनै बेला
राति राति गर्नुहुन्छ, नसुतिकन ट्राई गरिरहनु भएको थियो क्या?
म त गीत
नसुतिकन चाहिँ होइन,
हजुर,
नै सुनिरहेको छु।
सुनिरहनुहुन्छ।
म गीत भनेपछि एकदम जस्तो गीत पनि सुनिरहेको छु।
ल
ल
उहाँको लागि
मैले चाहिँ कुन गीत गाउने, कुन गीत गाउनु मैले अब?
तिम्रो इच्छा, ल तिम्रो इच्छा गाउन।
गाइदिनुहोस् न एउटा कुनै।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ। त्यस्तै भएर पनि होला होइन, जब मान्छेलाई दुःख पर्छ नि त्यसपछि आफै निस्किँदो रहेछ के।
तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
अब यहाँहरूको परिचय त गराइरहनु परेको छैन होइन, किन धेरैजनाले यहाँहरूलाई चिन्नुहुन्छ है, र पनि म एकचोटि यहाँहरूलाई परिचय गराउँछु।
हजुर
बिक्रम सुनवार, यतापट्टि मनु हुनुहुन्छ, मनु सुनवार है, दुईजना यहाँ आज आउनु भएको छ, खास किन यो बताइदिनुहोस् न।
हजुर, म चाहिँ जुन सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट गौरव दाईले अस्ति नै एउटा बिरानो गीत दिनुभयो। दाई अब त डिजे गाउँछु, अलि राम्रो खाले गाउँछु भने, अनि उहाँले मैले भन्ने बित्तिकै यति माया गर्नुहुन्छ कि उहाँको त कुनै बयान गरी साध्य छैन। अनि त्यसपछि उहाँले ल दिन्छु भाइ आऊ भनेर, अनि हिजो अस्ति ल्याउन गाह्रो भयो, अलि आफूलाई पनि सन्चो थिएन। आज चाहिँ त्यही गीतको लागि आएको छु, रेकर्डिङको लागि।
आज गीत रेकर्ड हुँदैछ, यहाँको एउटा गीत कि कतिवटा गीत आज रेकर्ड हुने?
हजुर, आज एउटा मात्रै।
एउटा मात्रै।
हजुर,
उहाँ यहाँले गीत हेरिसक्यो, प्र्याक्टिस गरिसक्नु भयो कि के छ अहिले, के गर्दै हुनुहुन्छ?
प्र्याक्टिस सुनेर जस दाइले पठाइदिनु भएको थियो, जस त्यो रफ भोकल पठाइदिनु भएको थियो त्यही सुने।
हजुर,
अनि अब यहाँभित्र ट्राई गरौँ कस्तो हुन्छ।
यहाँ अलिकति अहिले हाम्रो धेरैजनाले हेरिरहनु भएको दर्शक श्रोताहरूले होइन, जुन गीत आज गाउन गइरहनु भएको छ त्यही गीत अलिकति सुनाउन हामी यतिखेर।
अलि कोही बेला स्केल कता कता पुग्छ, त्यही पनि ट्राई गर्छु म। डुल्दा डुल्दै काठमाडौँ सहरमा हो तिमी नै छेउ, सबैको नजरमा हो आकाशमा जुन तारा। मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, कतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। यस्तो टाइपको छ एकदम।
यस्तो टाइपको छ। मनोजीले गीत सुन्नुभएको थियो उहाँको?
सुनेको थिएँ।
प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो?
गर्दै हुनुहुन्छ
कति बेला गर्दै हुनुहुन्थ्यो?
राति राति कुनै कुनै बेला
राति राति गर्नुहुन्छ, नसुतिकन ट्राई गरिरहनु भएको थियो क्या?
म त गीत
नसुतिकन चाहिँ होइन,
हजुर,
नै सुनिरहेको छु।
सुनिरहनुहुन्छ।
म गीत भनेपछि एकदम जस्तो गीत पनि सुनिरहेको छु। अनि दाइले आफ्नै रफ भोकलमा पठाइदिनु भएको थियो। दाइको स्वर त झन् यति मिठो छ, त्यही माथि सुनिरहेको थिएँ। दुईवटा स्केल पठाउनु थियो, एउटा हाईमा एउटा लोमा। सुरुमा हाई मात्रै सुनेर अनि पछि लो सुन्दाखेरि हाई मात्रै गएँ। अहिले ट्राई गर्छु लोमा चाहिँ। यति राम्रो गीत छ। जस पहिला दुःख गीत हाँस्दा हाँस्दै भने त्यो गीत गाएँ, त्यो पनि बिरानै थियो। सुरु ग्यालो मेन स्टोरी भने पनि बिरानै थियो। अनि त्यसपछि तिमी मेरो जीवन सङ्गिनी भने जुन त्यो चाहिँ मलाई प्रदीप गुलान सरले अफर दिनुभएको थियो। अनि अहिलेको गीत चाहिँ जस रमाइलो छ, पीडा जतिसुकै भयो नि रम्न मन लाग्यो। दाइले पनि त्यस्तै गीत बनाइदिनु भएको छ, एकदम धेरै खुसी लाग्छ। दाइले धेरै धेरै धन्यवाद दिन चाहन्छु, गौरव गिरी दाइले।
जस्तै यहाँको आवाजबाट त धेरै दर्शकहरूले धेरैवटा गीत पनि सुनिसक्नु भएको छ, यहाँको पहिले पनि अरू गीतहरू रिलिज भइसकेको छ है। आज चाहिँ मनोजीले एउटा गीत गाइदिनुहोस् न
ल
ल
उहाँको लागि,
मैले चाहिँ कुन गीत गाउने, कुन गीत गाउनु मैले अब?
तिम्रो इच्छा, ल तिम्रो इच्छा गाउन।
गाइदिनुहोस् न एउटा कुनै। यहाँको पनि भोइस त धेरै मिठो छ है, कहिलेकाहीँ गीत कुनै कुनै मिडियाहरूमा हामीले देखिरहेको हुन्छौँ, यहाँले गीत गाउँदै आइरहनु भएको छ होइन।
एकदम
आज ल एउटा गीत चाहिँ अब
मान्छे ऊ मान्छे नि राम्रो, बोली राम्रो, त्यही बोलीलाई अलिकति सुरिलो पाराले निकालिदियो भने झन् यसै राम्रो भइहाल्यो नि।
है, ल ल गाइदिनुहोस् त।
गाइदियो
कुन गाउनु?
तिम्रो
सल्लाह गरौँ रे के।
घर सल्लाह हुँदैछ यहाँ।
जुन गाए नि हुन्छ गाउन, तिमीलाई आउने। हस्,
हस्, एउटा गीत गाइदिन्छु है।
हस् हुन्छ।
कुन
म कहिले हाँसेको थिएँ।
त्यही गीत गाइदिउँ। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। तिमीबाट टाढा हुनु मलाई कसैको करथे, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर्थे। हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा, किन त्यसै आँखा तर्छौ बाध्यतामा टाढा हुँदा। Thank you.
वा,
मनुजीले जति पटक गीत गाउनु भएको छ होइन, उहाँले गाएको गीतहरूमा चाहिँ एकदमै मन छुने टाइपको गाउनुहुन्छ, खास किन होला यो चाहिँ आज बताइदिनुहोस् न।
एकदम उसको विचारै त्यस्तो, सबैको मन छुने विचार छ उसको। जुन मसँग आएर यति निर्णय गरेर बसिन्, उसको निर्णयले मन छुन्छ भने उसको त प्रत्येक शब्द शब्द मन छुने हुन्छ, खुसी लाग्छ।
जस्तै नि मान्छेले भन्छन् जो मान्छे बाहिर धेरै हाँसिरहेको हुन्छ नि ऊभित्र धेरै पीडाहरू हुन्छ अरे होइन। मैले यहाँहरूको इन्टरभ्यू त धेरैचोटि ल्याएको छु र पनि यहाँहरू एकदम हाँसी हाँसी इन्टरभ्यूहरू दिइरहनु भएको हुन्छ होइन, तर मनभित्र पीडा धेरै हुन्छ होइन। अनि मेन चाहिँ मनुजीले गीतहरू गाउँदा मैले सुन्छु क्या, जहिले पनि उहाँले त्यस्तै टाइपको अलिकति दुःख टाइपको गाउनुहुन्छ क्या। किन यहाँलाई सेन्टिमेन्टल गीत धेरै मनपर्छ हो?
त्यस्तै भएर पनि होला होइन, जब मान्छेलाई दुःख पर्छ नि त्यसपछि आफै निस्किँदो रहेछ के। कुनै बेला सोच्दिनँ होइन, जब मान्छेलाई धेरै दुःख परेको हुन्छ नि अनि यस्तै गीतहरू चाहिँ मनमा आइरहन्छ कि, अनि म चाहिँ यस्तै गीत गाइदिन्छु। मैले हरेक मिडियाहरूमा यस्तै गीत गाइरहेको छु अहिलेसम्म।
जस्तै अस्ति भर्खरै यहाँहरू हस्पिटल पनि जानुभएको थियो, के भयो, कस्तो डक्टरले के सल्लाह दिनुहुँदैछ अहिले यहाँहरूलाई
त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अब आइतबार म 3-4 दिनपछि यहाँ गीत रेकर्डिङ पनि छ अनि घरमा पूजा पनि थियो। त्यसपछि म 4-5 दिनपछि आउँछु भने उहाँले चाहिँ तिम्रो इन्कम्प्लिट रहेछ, जुन स्पाइनल इन्जुरी इन्कम्प्लिट रहेछ, 1 महिना गरेर हेरौँ, राम्रो हुनसक्छ, तिमी हिँड्नै पर्छ भन्ने होइन, जस आफूमा डिपेन्ड भयो भने राम्रो हुन्छ, त्यति 1 महिना गरौँ के कस्तो हुन्छ भन्नुभयो। हुन्छ म आइतबारतिर आउँछु भनेर आएको छु।
भन्नुभएको छ? मनुजी उहाँलाई आज पनि चाहिँ मलाई एकदम गाह्रो भइरहेछ, दुखिरहेछ भन्ने कुरा गर्नुभएको थियो, के भएको थियो आज उहाँलाई?
एकदमै चिसोले गर्दाखेरि अलिक ज्यानहरू पनि बढी दुखेको अनि अलिक सास फेर्न पनि अलिक गाह्रो हुने भइरहेको छ होइन। त्यही पनि गीत भनेपछि चाहिँ उहाँलाई चाहिँ दुखेको जति केही महसुसै हुँदैन, जति पीडा भए पनि।
जति पीडा भए पनि गीत भनेपछि उहाँले सबै भुल्नुहुन्छ।
हजुर,
विक्रमजी अर्को एउटा मिठो गीत सुनौँ न त यहाँको आवाजबाट।
ए मेरै गीत सुनाइदिउँ?
हुन्छ हुन्छ हस्।
हुन्छ, म जस मेरै सम्बन्धी लेख्नु भएको थियो प्रदीप ग्लान सरले आदरणीय गीत म थोरै सुनाउँछु नि। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी, तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी, तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री, तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री, तिमी मेरो जीवन सङ्गिनी। रुन्थ्यो मन धेरै धेरै तिमी दुखी देख्दा, यस्तै रहेछ भाग्य मेरो दैवले लेख्दा। हो रुन्थ्यो मन धेरै धेरै तिमी दुखी देख्दा, यस्तै रहेछ भाग्य मेरो दैवले लेख्दा। छैन केही गुनासो अब जिन्दगीमा, छैन केही गुनासो अब जिन्दगीमा, पाएपछि तिम्रो साथ मैले जीवनमा, पाएपछि तिम्रो साथ मैले जीवनमा, तिमी मेरो जीवन सङ्गिनी। Thank you.
जस्तै मनुजी यो तपाईँको लागि बनेको गीत भन्नुभयो उहाँले होइन, जस्तै तपाईँले यो गीत त सुन्नु पनि भएको होला, उहाँको मुखबाट लाइभ पनि सुन्नु भएको छ, यो गीत सुन्दै जाँदाखेरि कस्तो फिल हुन्छ यहाँलाई,
एकदमै मन छुने छ होइन सबै कुरा। अब हाम्रो भिडियो पनि हाम्रै गरेर हाल्नु भएको छ, फोटोहरू एकदमै राम्रो छ, यसको शब्दहरू एकदमै राम्रो छ।
कस्तो लाग्छ, कस्तो अनुभूति हुन्छ यो गीत सुन्दा चाहिँ?
अनुभूति त यो गीत जब गाउँदै गइसकेपछि अब त्यो सोच्दै जान्छ नि, एकदम नराम्रो, मतलब मनै छुन्छ कि।
दुःख लाग्छ है।
हजुर, दुःख लाग्छ। हजुर।
विक्रमजीलाई जुन यो गीत लेखेर उहाँले अफर गर्नुभयो नि, त्यति बेला गीत सुनेपछि कस्तो लाग्यो?
एकदम धेरै खुसी, जुन हाम्रै विषयमा लेखिदिनु भएछ, एकदम खुसी लाग्यो। गीत सुनिराख्दा चाहिँ मलाई आनन्द मिल्छ, त्यस्तो दुःख सुख केही मिल्दैन। तिमी मेरो जीवन सङ्गिनी भन्ने सबै शब्द उसकै मेरै विषयमा छ। एकदम खुसी लाग्छ, शब्द राम्रो, त्यसमाथि गीत सुन्दाखेरि एकदम आनन्द आउँछ, त्यस राम्रो लाग्छ।
जस्तै नि यहाँको अहिले उपचार गर्ने क्रममा पनि हुनुहुन्छ होइन, सरसहयोग कहाँबाट कति के जुट्या छ, तपाईँको जुन दसैँ तिहार पछाडि केही सहयोगहरू आउँछ भन्ने कुराहरू थियो मिडियामा, के छ अहिले सरसहयोगहरू आइरहेको छ कि के छ?
हजुर, पहिलाभन्दा धेरै जो सहयोग गर्छु भन्ने जुन सहयोगी मन हुनुहुन्छ उहाँले धेरै थोरै भए पनि हालिदिनु भएको छ। अझै धेरैले हाल्छु भन्नुभएको छ, स्यालेरी आएको छैन फेरि हाल्छु भन्नुभएको छ। जस सहयोग गरिदिनु भएको छ, पहिलाभन्दा धेरै सहयोग गरिदिनु भएको छ। पहिला जुन त्यस्तो अवस्था थियो भने अहिले अलिकति भए पनि हाँसो दिनुभएको छ, एकदम खुसी लाग्छ।
सहयोगको लागि अन्त्यमा तपाईँको सम्पर्क नम्बरहरू दिनु पर्यो भने के भन्नुहुन्छ? नम्बर दिनुहोस् न।
अभियसली धेरैजनाले चिन्नु पनि भएको छ, नम्बर पनि मैले धेरैचोटि भनेको छु। यदि यो भिडियो फर्स्ट टाइम कसैले हेर्नुहुन्छ भने मेरो हेल्पको लागि मलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9813650149, 9813650149मा कल गर्नुहोस्। अनि खुसी लाग्छ सहयोगी मनसँग त्यत्तिकै नबोलिकन हाल्नुभन्दा बोलेर धेरै जस आफूलाई हौसला दिनुहुन्छ। अनि मेरो बोल्दा बोल्दै म दुखाइ पनि बोल्छु। अनि त्यो फोन गरिदिनुहोस्, फोन गरेर
कुरा गरिदिनुहोस् अनि मात्रै सहयोग गरिदिनुहोस् भन्नुहुन्छ।
कुरा गरिदिनु नै अनि मात्र सहयोग गरिदिनुहोस् भन्दा नि फोन गर्नुहोस्, दुःख सुख साटौँला, सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न हौसला दिनुहोस्, त्यही भन्न चाहन्छु।
मनुजी के भन्नुहुन्छ अन्त्यमा हेर्ने दर्शक श्रोताहरूलाई?
पहिला प्रथम त मलाई त भन्ने कुनै शब्द नै छैन होइन। यति धेरै माया गरिदिनु भएको छ हामीलाई, यति धेरै मन पराइदिनु भएको छ होइन। एकदमै उहाँलाई चाहिँ भन्ने कुनै शब्द नै समयमा योभन्दा अगाडि हामी एकदमै बिहान खाए दिउँसो के खाउँ भन्ने समयमा अहिले धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अझै सहयोग गरिदिनु होला। हामीले चाहिँ विक्रमको उपचारको लागि सुरु गर्न थालेका छौँ सोमबारदेखि, आइतबारदेखि।
आइतबार।
र हजुरहरूले हेर्नु होला, हामीलाई अझै सहयोग गरिदिनु होला। यदि त्यहाँनिर भएन भने हामीले त्यहाँबाट बाहिर पठाइदिन्छु भन्दै हुनुहुन्छ लानको लागि सहयोग गरिदिनु होला। यदि सहयोग गर्नुहुन्न भने पनि यो भिडियो चाहिँ एकजनालाई भए पनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.